हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामी चाहिँ एकदमै सर्टकट ट्रिक्सहरू है, एकदमै सर्टकट ट्रिक्सहरू, एकदमै मजाको ट्रिक्सहरू जान्नेछौँ। र तपाईहरुले यसलाई है जान्नको लागि है के गर्नुपर्ने हुन्छ भनेपछि तपाईले फर्स्टमा भिडियोलाई लाइक गर्नुपर्यो र च्यानललाई सब्स्क्राइब गर्नुपर्यो है। त्यसपछि हामी भिडियो स्टार्ट गर्छौँ है त। ल अब आजको भिडियोमा चाहिँ हामीले जनगणना सम्बन्धी, विशेष गरेर जनगणना सम्बन्धी र अन्य ट्रिकहरू पनि जान्छौँ है त। ल फर्स्टमा जानौँ हामी जनगणना 2078 को प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ कति थियो भनेर हामीले जान्नु पर्यो है। यो ट्रिक भने चाहिँ के हो त, कुन चाहिँ ट्रिक होला त भनेर यसरी यता हेर्नु है त। ल बमको है लुगा सुक्यो है, बमको लुगा सुक्यो। हेर्नु त कण्ठ गर्न कति सजिलो, बमको लुगा सुक्यो अरे। हेर्नु त मैले त्यही क्रममा राखेको छु है। ब भनेपछि बागमती है, म भनेपछि मधेस, को भनेपछि कोशी भइहाल्यो, त्यसपछि लु भनेपछि लुम्बिनी, गा भनेपछि गण्डकी है, सु भनेपछि सुदूरपश्चिम है, त्यसपछि क्यो भनेपछि कर्णाली। हेर्नु त त्यही क्षेत्रमा अथवा भन्नुको मतलब प्रदेशमा कति छ त्यसकै आधारमा मैले राखेको छु त्यही क्रममा। अब कति कति छ भनेर याद गर्नको लागि सजिलो छ है। यसमा कति छ, 33वटा, 33वटा। हेर्नु त 33मा एक घटाउनु 32, त्यसपछि अब 28 हुन्छ। हेर्नु है 28 हुन्छ। अब म एकचोटि ट्रिक भन्छु, अब 28 हुन्छ। अब 28मा चाहिँ 10 घटाउनु त ठ्याक्कै 18 हुन्छ है, 18 एक जम्प गरेर है। अब हेर्नु त अब त्यसै 28मा 18 भयो। अब यसमा 2 घटाउनु त, 2 घटाउनु कति हुन्छ, 26 हुन्छ। 26मा 2 घटाउनु, सरी 26मा 10 घटाउनु। अब हेर्नु है यो यसबाट कति घटायो, 10 घटायो। यसमा अनि कति घटाउनु पर्यो, 10 घटाउनु पर्यो। भनेपछि 26मा 10 घटाउँदाखेरि 16 है। त्यसपछि यसमा कति हुनु पर्यो, अब हेर्नु 10 घटायो, 10 10 घटायो, कति घटायो, अब 20वटा घटायो। 20 घटायो भनेपछि यसमा 20 घटाइदिनु त, 32मा 20 घटाइदिनु त कति हुन्छ, 12 हुन्छ। हुन्छ कि हुन्न? हेर्नु त कण्ठ गर्न सजिलो भयो भएन। 33 याद गर्नु पर्यो, सकियो सबै, 32 हुन्छ है। 33मा 1 घटायो भने 32 हुन्छ। त्यसपछि अब त्यसपछि 28 याद गर्नु पर्यो है। 28 याद गऱ्यो भने, 28 याद गऱ्यो भने 28मा चाहिँ एक जम्प गर्नु पर्यो है। एक जम्प गऱ्यो भने कति हुन्छ, 18 हुन्छ है। एक जम्प गर्नु पर्यो र यसमा हेर्नु त एक जम्प गऱ्यो भने 10 घटाउनु पर्यो है। त्यसपछि 26 भयो, 26मा चाहिँ एक जम्प गर्नु पर्यो र 10 घटाउनु पर्यो। त्यसरी 10 10 घटाइहाल्नु भयो। अब त्यसपछि 32मा चाहिँ ठ्याक्कै 20 घटाइदिनु पर्यो, किनभने दुईवटा जम्प गऱ्यौँ नि त हामीले, 20 घटाउनु भयो भने ठ्याक्कै आइहाल्यो कि। हेर्नु त कति निर्वाचन क्षेत्र रहेछ, बमको लुगा सुक्यो भनेर याद गऱ्यो भने सकिहाल्यो है। यसरी चाहिँ याद गर्न सकिने भयो है। ल अब चाहिँ हामी जानौँ स्थानीय तह, कुन कुन चाहिँ हाम्रो प्रदेशमा कति स्थानीय तह छ त है, त्यो कुरा पनि थाहा पाउनु पर्यो है। स्थानीय तह अब कसरी याद गर्ने त, स्थानीय तह याद गर्नु पर्यो होइन। मैले जस्तो प्रदेशमा लेखेको थिएँ त्यस्तै लेखिदिएको छु है। अब यसको याद गर्नुको लागि तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने यसमा चाहिँ हेर्नु त 1 2 3, अब 4 नगर्ने, 5 गर्ने, त्यसपछि एक जम्प गर्ने 7, त्यसपछि फेरि कति आउनु पर्यो, 4 आउनु पर्यो र 6 आउनु पर्यो। हेर्नु त एक जम्प, यति बेला एक जम्प गर्नु पर्यो, यति बेला एक जम्प गर्नु पर्यो। हेर्नु त अब हेर्नु सबभन्दा धेरै स्थानीय तह कता कता होला, सबभन्दा धेरै स्थानीय तह एक नम्बर प्रदेशमा, त्यसपछि 2 नम्बर, त्यसपछि 3 नम्बर, त्यसपछि 5 नम्बर, त्यसपछि 7, त्यसपछि 4, त्यसपछि लास्टमा 6। अब कति कति छ त भनेर याद गर्नु पर्यो। अब हेर्नु 1 2 3 गर्ने, त्यसपछि 4 नगर्ने, 5 7, त्यसपछि 4 6 है। हेर्नु त एक बढाउने, एक एउटा प्लेस खाइदिने भन्नु पर्यो अथवा है एउटा प्लेस खाइदिने है। भनेपछि 5 पछि 6 नआएर 7 है, त्यसपछि 4 पछि 5 नआएर 6 आउने है। यसरी चाहिँ याद गर्नु पर्यो। अब यसमा कति कति छ त थाहा पाउनु पर्यो है। फर्स्टमा यसको चाहिँ कति छ, यसमा कति होला त, 137 है, 137 छ। अब त्यसपछि लेख्छु म, त्यसपछि सिकाउँछु है त। यसपछि एउटा घट्नु त, एउटा घटाउनु, अगाडि पनि एउटा घटाएको थियो 136 भयो है। त्यसपछि के होला, 119, हेर्नु है 119। अब फेरि के गर्नु पर्यो, 10 घटाउनु, कति छ हुन्छ, 119मा 10 घटाउँदाखेरि कति हुन्छ, 109 हुन्छ, हुन्न, 109 हुन्छ होइन। अब त्यसपछि के गर्नु पर्यो भने चाहिँ यसमा चाहिँ है 109मा अब 88 हुन्छ, हेर्नु है 88 हुन्छ। अब त्यसपछि यसमा कति हुन्छ भने चाहिँ 3 घटाएर 85 हुन्छ। त्यसपछि यसमा चाहिँ 79 छ है, 79 छ। यसरी चाहिँ हामीले कण्ठ गर्न सक्छौँ। हेर्नु त यसमा चाहिँ 137 छ, त्यसपछि 1 घटाउनु 136, त्यसपछि यो क्रममा पनि छ कि एउटा क्रममा पनि छ हेर्नु त। त्यसपछि 119 भयो, यसमा चाहिँ 10 घटाउनु 109 भयो, त्यसपछि 88 भयो है, 85, त्यसपछि 89, सरी 79 भनेर यसरी चाहिँ याद गर्न सक्नुहुन्छ तपाईँले है। यसमा चाहिँ एउटा क्रममा भयो भने एउटा सजिलो हुन्छ कि 1 2 3 5 7 4 6 भनेर याद गर्न सजिलो भयो है। यो भयो कि भएन? ल भयो। अब चाहिँ तपाईँलाई म अर्को ट्रिक सिकाउँछु है। यसमा चाहिँ अहिले मजा आइरहेको छ, मजा आइरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र एउटा अर्को कुरा मैले तपाईँलाई के भन्न चाहेँ भनेपछि यस्तै ट्रिक्सहरू जहिले जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीसँग चाहिँ ट्युसन क्लास लिन सक्नुहुन्छ। हामीले चाहिँ भर्खरै ट्युसन क्लास सञ्चालन गरेका छौँ, लगभग 10 दिन जति भएको छ। फर्स्ट पेपरको ट्युसन क्लास सञ्चालन गरेका छौँ। हामीले दिएको वाट्सएप नम्बरमा चाहिँ म्यासेज गरेर तपाईँले चाहिँ हामीसँग जोइन हुन सक्नुहुन्छ। यति भन्दै म अर्को ट्रिकतिर लागेँ है त। ल अब यता चाहिँ हामी जाऊँ है।
अब त्यसपछि सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कसरी कण्ठ गर्ने त है, बढी जनसङ्ख्या भएको जाति कसरी कण्ठ गर्ने, कम जनसङ्ख्या भएको जाति कसरी कण्ठ गर्ने भन्ने ट्रिकतिर हामी लागौँ है। अब यो बढी जनसङ्ख्या भएको जाति कति छ भनेर थाहा पाउनुको लागि तपाईँले चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो भनेपछि फर्स्टमा है, फर्स्टमा जातिमै छौँ होइन हामी, अब धर्ममा अहिले जाउँला, जातिमा जाऊँ है फर्स्टमा चाहिँ। अब जातिमा जानुको लागि तपाईँले के गर्नु पर्यो भनेपछि यसमा चाहिँ ट्रिक है, ट्रिक भनेको चाहिँ हाम्रो सिबी एमटिटिबी भनेर याद गर्नु पर्यो। कति याद गर्नु पर्यो? सिबी एमटिटिबी भनेर याद गर्नु पर्यो है। मुनि एस भनेर याद गर्दा नि हुन्छ, नभए याद नगर्दा नि हुन्छ। हेर्नु त, सी भनेपछि छेत्री, बी भनेपछि ब्राह्मण, एम भनेपछि मगर, टी भनेपछि थारू। अब यो ट्रिक याद गर्ने है, पर्सेन्टेज कसरी याद गर्ने त, यो त याद होला ल, यो पर्सेन्टेज कसरी याद गर्ने त्यो पनि सिकाउँछु म। अब पर्सेन्टेज याद गर्न नै सिकाउँछु, हेर्नु है। ल यसमा चाहिँ 68को याद नगर्दा हुन्छ, यो 68को मैले ल यसलाई कटाइदिएँ, ठिक छ। 68को झन् सजिलो थियो मैले पहिला याद गर्दाखेरि। ल सिबिएमटिटिबी थियो होइन। अब सी भनेपछि छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, त्यसपछि बी भनेपछि विश्वकर्मा, यो चाहिँ याद नगर्दा नि हुन्छ। ल यो टीसम्म चाहिँ याद गरौँ है, यो पनि चाहिन्न यतिसम्म। ल सिबिएमटिटिबी भनेर याद गर्ने, तर चाहिँ सिबिएमटिटी भन्नेसम्म चाहिँ जानु पऱ्यो 5वटासम्म है। अब हेर्नु त यसमा फर्स्टमा के गर्नु पऱ्यो भने चाहिँ तपाईँले यसको चाहिँ थाहा पाउनु पऱ्यो। हेर्नु है, सी भनेपछि 16 हुन्छ, सी भनेपछि 16, बी भनेपछि 12, यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सी भनेपछि 16, बी भनेपछि 12, यति कुरा थाहा पायौँ। ल मैले यता लेखेँ है त, सी भनेपछि 16, 16.45, ठिक छ, 16.45। अब यो 45मा 16 घटाउनु त कति आउँछ? 29 आउँछ, आउन्न? आउँछ आउन्न? हेर्नु त, अब 12.29 भयो। हेर्नु 12.29 भनेको कसको? ब्राह्मणको, ठिक छ। 12.29 भनेको कसको? ब्राह्मणको। बुझियो बुझेन? सी भनेपछि छेत्री, छेत्रीको 16, 16.45 याद गर्नु पऱ्यो। त्यसपछि चाहिँ ब्राह्मणको कति हुन्छ? बी भनेपछि ब्राह्मण, बी भनेपछि ब्राह्मण भनेपछि 12 हुन्छ। 12मा चाहिँ हामीले 45मा 16 घटाइदियौँ भने ठ्याक्कै 29 आयो, आयो कि आएन? ल यो कुरा भयो। अब अर्को कुरा मगर, मगर कसरी याद गर्ने त? अब हेर्नु मगरको चाहिँ 6 भनेर चाहिँ थाहा पाउनु पऱ्यो है। मगर चाहिँ कति हुन्छन्? 6। अब हेर्नु त मगर भने कति छ? एम छ, एम छ। अब एमलाई यसरी उल्टाउनु भयो भने कति हुन्छ? 3 हुन्छ, हुन्न? 3 हुन्छ। अब हेर्नु है, 3लाई भाग जाने 3 भन्दा 3 गुण 3 दुनी 6 हुन्छ, त्यसपछि 3 तिया 9 हुन्छ, 6.9 सिधै भइहाल्यो कि। 3 यसलाई उल्ट्याउने 3 भयो, 3 दुनी 6, 3 तिया 9, हेर्नु त 6.9 सिधा भइहाल्यो कि। कति सजिलो हेर्नु त, सजिलो छ छैन? छ है। त्यसपछि थारू, थारूको हेर्नु त, थारूको याद कसरी गर्ने भन्नुहुन्छ भने 6 नै भइहाल्यो है। थारूको कति भयो? 6 नै भइहाल्यो। तर अब हेर्नु थारूको भनेपछि हाम्रो 6 होइन, थारू भनेपछि थारू होइन, थारू ओके 6 एउटा सेम नै छ, हेर्नु त 6 नै छ। अब 6 नै छ, तर एउटा कुरा रु लेख्दा हेर्नु त, रु लेख्दाखेरि के हुन्छ? 2 जस्तो लेख्छौँ नि त, त्यसैले 6.2 यसरी याद गर्नु पऱ्यो। 6.2 यसरी याद गर्ने, 6.6 त 6 नै छ है, तर चाहिँ किन 6 भयो भनेपछि थारू टीबाट अहिले आउँछ है, यसपछि 6 त 6 भइहाल्यो, त्यसपछि 0.2 किन लेख्ने भनेपछि रु लेख्दाखेरि के हुन्छ? 2 जस्तो आउँछ नि त, त्यसैले 0.2 भयो। अब अर्को हेर्नु त तामाङ, तामाङ भनेपछि हेर्नु त अगाडि के आएको छ? टिटी आएको छ। हेर्नु त टिटी टिटी दुईचोटि आयो टी, भनेपछि यो टिटी बिचमा केही न केही कमन होला है, किनभने टिटी आयो दुईवटा भन्ने थाहा पाउनु पऱ्यो। अब अर्को कुरा टिटी किन आयो भनेपछि यसमा चाहिँ थारूमा हेर्नु है, एउटा घटाउनु, थारूपछि तामाङमा एउटा घटाउनु 5 भयो, 6 पोइन्टमा थियो नि त यो सबै, यिनीहरू त 6 पोइन्टमा थियो, यसमा चाहिँ 5 भयो। तर 5 पोइन्ट थारूमा कति छ? 6.2, यो 6.2 6 2लाई चाहिँ दुइटैले पछाडि सारिदिनु, दुइटैलाई हेर्नु त यो दुइटै लगिदिनु 6 2, हेर्नु त किनभने टिटी आयो नि त, टिटी भनेपछि थारू पनि तामाङ पनि, भनेपछि यो यसमा चाहिँ कुनै एउटालाई मात्र लग्नु, भनेपछि यो एउटा एक नम्बरले घट्यो, तर चाहिँ यो दुइटै किनभने टिटी भनेपछि यो दुइटै यो कमन भयो भनेपछि दुइटालाई यसरी सारिदिनु के, 6 पोइन्ट के अरे 5.62 यसरी चाहिँ याद गर्नु पऱ्यो। एउटा यतिसम्म याद गर्दाखेरि हुन्छ है। ल अब यसमा चाहिँ यो अब यो हामीले चाहिँ यो त थाहा पायौँ हामीले। अब त्यस भए कम जनसङ्ख्या पनि थाहा पाउनु पऱ्यो। कम जनसङ्ख्या थाहा पाउनुको लागि अब के गर्नु पऱ्यो भनेपछि म यसमा फर्स्टमा मेट्छु है, फर्स्टमा मेट्छु। अब तपाईँले यो थाहा पाउनु भयो होला है, यसमा चाहिँ तपाईँले यसरी चाहिँ थाहा पाउनु पऱ्यो, नभए ब्याक गर्नु पऱ्यो है तपाईँले। ल मैले यसमा ट्रिक लेखेँ, ठिक छ, यति कुरा बुझेको होला है। ल ट्रिक अर्को, ओके। अब यसमा चाहिँ यो ट्रिक के छ भन्नुहुन्छ भने एनबिकेएसएल है, एनबिकेएसएल, एनबिके सालो भनेर याद गर्दा हुन्छ, सालो भनेर एनबिके सालो, एसएल भन्दा नि हुन्छ, सालो भन्दा नि हुन्छ है। यसमा एस र एल लेख्ने हो, ए र ओ भनेपछि भवेल लेटर हो, यसलाई छोड्ने हो है। एन भनेपछि के? नुराङ, एन भने के? नुराङ है, एन भने नुराङ, बी भने चाहिँ बनकरिया, के भने चाहिँ कुसुन्डा है, के भने चाहिँ के? कुसुन्डा, एनबिके भनेपछि नाम है, एनबिके सालो है, सालो भनेपछि एस लग्ने र एल लग्ने, एस भनेपछि सुरेल, त्यसपछि एल भने लोमी है। यति कुरा भयो। यसलाई चाहिँ मैले 68लाई काटिदिएँ, ठिक छ। ल अब नुराङ कसरी याद गर्ने त? हेर्नु त नुराङ कसरी याद गर्ने, सबभन्दा कम कुन छ? नुराङ है।
3 को भागमा चाहिँ छ होइन, यसमा 3 6 छ होइन। अब यो याद गऱ्यो भने सजिलो हुन्छ। अब हेर्नु है, 3 नुराङ भनेपछि हाम्रो कति छ? 36 जना। अब त्यसै बनकरिया कति हुन्छ त? 3 छक्का कति हुन्छ? 18। 3 छक्का कति हुन्छ? 18। 18 भनेपछि 36 भन्दा ठुलो हो त? होइन नि त। त्यसपछि 0 थपिदिउँ न त, हुन्छ हुन्न? हुन्छ भनेपछि 180 भयो। बनकरिया बुझियो, बनकरिया भने कति रहेछ? 180 है। त्यसपछि सुरेल सरी कुसुन्डा भने कति होला त? त्यसपछि कुसुन्डा भने कति होला त्यो पनि याद गर्नु पऱ्यो। अब कुसुन्डा भनेपछि यो दुईटाबाट एउटा बन्यो है। कुसुन्डा भनेपछि कति होला त? के भनेपछि कुसुन्डा। अब के गर्नु पऱ्यो भनेपछि यो कति नम्बरमा पर्यो, कति नम्बरमा पर्यो? के भनेपछि 3 नम्बरमा पर्यो होइन, 3 नम्बरमा पर्यो। 2 होइन है, 2 होइन, 2 होइन, 2 चाहिँ होइन, किनभने 2 चाहिँ के परिहाल्यो? बनकरिया परिहाल्यो। 2 चाहिँ होइन, 3 चाहिँ हो, 3 चाहिँ हो, 2 चाहिँ होइन, 3 चाहिँ हो भन्नु पऱ्यो। 2 र 3 जोड्यो भने कति आउँछ? 5 आयो। यसरी चाहिँ याद गर्नु पऱ्यो। अब यसमा चाहिँ अर्को पनि सजिलो छ। हेर्नु सुरेल, सुरेल, सुरेल भने 3 हो त? 3 होइन, 3 चाहिँ होइन है, 3 चाहिँ होइन भनेर याद गर्नु पऱ्यो है, 3 चाहिँ होइन भनेर याद गर्नु पऱ्यो। हेर्नु त 2 हो, 2 यसमा होइन भनेर याद गर्नु पऱ्यो र 3 भयो, 2 होइन 3 हो भनेपछि 2 र 3 जोड्दाखेरि 5 भएको थियो होइन। अब त्यसपछि के गर्नु पऱ्यो भनेपछि यसमा 3 चाहिँ होइन भनेर याद गर्नु पऱ्यो। 3 चाहिँ होइन भनेपछि कति होला त भनेपछि अब त्यसपछि हेर्नु है, 4 हो है, 4 हो, तर 4 हो भनेपछि हेर्नु त 3 होइन 4 हो भनेपछि 4 भयो। त्यसपछि यो 3 2 गर्दाखेरि कति आउँछ? 4 आउँछ। हेर्नु त 3 र 1 जोड्दाखेरि कति आउँछ? 4 आउँछ। 3 होइन 4 हो भनेपछि 3 र 1 जोड्यो भने त 4 आउँछ नि त, 4 आउँछ आउन्न? आउँछ है। 3 र 1 जोड्दाखेरि 4 आउँछ। यसमा चाहिँ हामीले के गरेको थियौँ? जोडेको थियौँ, 2 र 3 राखेको थियौँ। अहिले यसमा चाहिँ राख्नु भएन। 3 र 1 जोड्दाखेरि 4 आउँछ, 4 भयो। 4 दुनी कति हुन्छ? 8 हुन्छ भनेपछि 8 यसरी राख्ने। 318 कसरी भएको यो कुरा यसरी बुझ्ने। 3 होइन 4 चाहिँ हो, 3 होइन 4 चाहिँ हो भनेपछि 4 दुनी कति हुन्छ? 8। यसरी चाहिँ याद गर्नु पऱ्यो है। ल अब लोमी कसरी याद गर्ने त? एल भयो लोमी, लोमी याद गर्ने कसरी तरिका भनेपछि 3 नै राख्ने है, 3 नै राख्ने, तर के हो कति नम्बरमा पर्छ? 5 नम्बरमा पर्छ है। 5 हो सबभन्दा सानो थोरै जनसङ्ख्या भएको हो भनेपछि 5 हो, 3 चाहिँ होइन तर 5 हो भनेपछि 5 5 लेखिदिने, 55 लेखिदिने। यसरी चाहिँ याद गर्नु पऱ्यो। यति चाहिँ याद गऱ्यो भने पुग्छ, लगभग यो तलको सबै याद गर्नु पर्दैन है। यसरी चाहिँ याद गर्ने है। ल यो कुरा याद भयो भएन? ल यो कुरा याद भयो होला है, मैले आशा गरेँ कि याद भयो। र अब चाहिँ कुन हाम्रो सबैभन्दा 2078 साल गणना अनुसार नेपालमा मानिने धर्महरू, धर्महरू कसरी याद गर्ने त? धर्महरू याद गर्नको लागि ट्रिक भनेको चाहिँ हाम्रो एचबिएमकेसी भनेर ठ्याक्कै यो चाहिँ हाम्रो के थियो अगाडि, के थियो? एनबिके सालो थियो। यसमा चाहिँ एचबिएमकेसी है, एचबिएमकेसी भनेर एच भने हिन्दू, बी भने चाहिँ बौद्ध, त्यसपछि एम भने चाहिँ मुस्लिम है, मुस्लिमलाई इस्लाम पनि भन्छ है, इस्लाम पनि भन्छ। के भने चाहिँ के हो? के भने चाहिँ किराँत है, सी भने चाहिँ के हो? क्रिस्चियनिटी अथवा चाहिँ हाम्रो क्रिस्चियन भन्न पनि पाइयो है, क्रिस्चियन भन्न पनि पाइयो है। यो चाहिँ यसरी याद गर्नु पऱ्यो। अब त्यसपछि यसमा चाहिँ प्रतिशत चाहिँ खासै याद अब त्यस्तो ट्रिक नै छैन, तर यसरी चाहिँ याद गर्दा हुन्छ है। यतिसम्म चाहिँ याद गर्दा, किनभने यसमा तल पनि सोध्छ के हो चाहिँ, अरू यसमा चाहिँ क्रममा भन्छ होइन, यो चाहिँ क्रममा चाहिँ जान्नु पऱ्यो, एचबिएमकेसी भनेर यसो क्रम चाहिँ जान्नु पऱ्यो है। ल यो चाहिँ ट्रिक बनायो भने म पछि तपाईँलाई सेयर गरिदिन्छु है त। र अर्को चाहिँ तपाईँले यसमा याद गर्नु पऱ्यो जिल्लाका किल्ला रक्षकहरू है त, नेपालका किल्ला रक्षकहरू। हेर्नु त अब के के छ त? देउथल, अब मलाउको अमरसिंह थापा, यो चाहिँ देउथलको भक्ति थापा, त्यसपछि नालापानीको बलभद्र कुँवर, जितगढीको चाहिँ उजिर सिंह थापा अरे। अब कसरी याद गर्ने त? यो कुरा याद गर्नु नि जान्नु पऱ्यो है। याद गर्ने कसरी त भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब याद गर्दाखेरि तपाईँले के बनाउनु पऱ्यो भनेपछि है, याद गर्दाखेरि तपाईँले के बनाउन सक्नुहुन्छ भन्नुहुन्छ भने आमा, ओके ल म यता लेखिदिएँ त, आमा ट्रिक यता लेखिदिएँ ल, ओके ट्रिक आमा भनिदेऊ रणजी भनेर याद गर्नु पऱ्यो, आमा भनिदेऊ रणजी भनेर याद गर्नु पऱ्यो। अब हेर्नु, आ भनेपछि के? अमरसिंह थापा। म भनेपछि के? मलाउ भयो। आमा भनेपछि मलाउ भनेपछि आमा भनेपछि मला, अमरसिंह थापा मलाउमा लडेका रहेछन् भन्ने कुरा थाहा भयो, थाहा भयो भएन? भयो है। अब भनिदेऊ भनेपछि भ भनेपछि भक्ति थापा, देउथल भयो कि भएन? भक्ति थापा देउथलमा है। अब रणजी भन्ने भयो है, रणजी भनेपछि रणोजोर भयो है, रणोजोर कता? जैथकमा है, कता? जैथकमा है। अब त्यसपछि जित, हेर्नु त जित, जित्यो भनेपछि उजिर, जिर, जिर भनेपछि जित जस्तै छ नि त, हेर्नु त ऊ जित भने जस्तै हो कि है, उजिर सिंह भनेपछि जितमा है, जित भनेपछि थाहा भइहाल्यो। अब त्यसै यो बलभद्र कुँवर त तपाईँलाई थाहा हुनुपर्ने हो है, बलभद्र कुँवर त नालापानीको है, एकदमै प्रख्यात कुरा होइन यो। अब अर्को कुरा यो त्यसपछि हाम्रो मलाउ भइहाल्यो, देउथल भइहाल्यो, जितगढी भइहाल्यो, जैथक भइहाल्यो होइन। अब पर्सामा चाहिँ हाम्रो रणजोर सिंह छ भन्ने थाहा पाउनु पर्यो यसमा चाहिँ तपाईँले है। पर्सामा चाहिँ रणजोर सिंह है, पछि आमा भन्थ्यो रणजी पर भनेर भन्दा नि हुन्छ, लास्टमा पर थप्दा नि हुन्छ। ल पर्सामा रणजोर सिंह, अब दुइटैमा यसमै छ कि रणजोर नै छ, त्यसैले चाहिँ यो चाहिँ याद गर्दा हुन्छ। यसरी चाहिँ तपाईँले याद गर्न सक्नु पर्यो। यदि तपाईँले चाहिँ हामीसँग जोइन हुन चाहनुहुन्छ भने मैले दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। त्यसपछि हाम्रो लाइभ क्लास सुरु भइसकेको छ, पछि चाहिँ तपाईँले ढिलो हुनसक्छ है। 9763492436 होला होइन, 2436। ल यो कुरा नै हो है। ल नम्बर पनि दिएको छ, यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद। र अर्को कुरा समसामयिक तपाईँलाई चाहिन्छ भने है, एकदमै अपडेटेड समसामयिक हामीले चाहिँ टक्क बनाएर राखिदिएका छौँ, त्यो पनि किन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, त्यो चाहिँ त्यसको लागि पनि। ल thank you so much for watching this video, thank you.